विश्वास गर्नु हुँदैन, फुत्त आफू जाँदाखेरि चुर्लुम्म डुबिन्छ फेरि, है।
हो नि।
त्यस कारणले गर्दाखेरि मैले तपाईँलाई अघि त्यही भएर पनि प्रश्न गरे हो नि, म यो तन्त्र मात्रै जानेर हजुरआमाबाट अथवा कोहीबाट कोहीबाट दीक्षित भएर मात्रै आएको पनि होइन कि, म चाहिँ साइन्स पढेको मान्छे हो, म मेजर म्याथमेटिक्स पढेको मान्छे हो, बिजनेस म्याथ पढेको हो, साइन्स पढेको हो, केमिस्ट्री पढेको, सब पढेको मान्छे हो।
होइन।
डेनमार्कमै मैले मास्टर्स सकेको मान्छे हो, होइन।
हो हो
त्यो भएर मलाई यो लजिक पनि थाहा छ, लजिक कहाँ पुगेर सकिन्छ त्यो पनि थाहा छ, कहाँदेखि चाहिँ इलजिक सुरु हुन्छ त्यो पनि थाहा छ। त्यस कारणले गर्दाखेरि यस्तो सामान्य देखिए पनि यी घटनाहरूलाई सामान्य नसम्झिनुहोस्। धामी झाँक्रीहरूले पनि, हामीले पनि बुझ्नुपर्ने कुरा के छ भने हामी धामी झाँक्री हुने बित्तिकै ठुलो कुरो भएको होइन। हाम्रो दिमाग अब बन्द भएर यो विश्व दिमाग चल्न थाल्छ क्या। यो चाहिँ विश्व दिमाग भनेको भगवानको दिमाग, क्रिएटरको दिमाग, प्रकृतिको दिमाग, आफ्नो इष्ट देवताको दिमाग त्यो चल्न थाल्ने हो कि। त्यही भएर बिहानै उठेर भन्ने हो, सम्पूर्णम समर्पयामि गुरुदेव्यो नमो नमः। हे गुरु, सम्पूर्ण तिम्रो चरणमा समर्पण छ है, म केही जान्दिनँ, आजका दिनदेखि मेरो मुखबाट निस्केका शब्द पनि तिम्रै हुन्, त्यही शब्द निकाल्दा गाली खाइएछ भने तिमीले नि खायौ, कुटै खाइएछ भने पनि तिमीले नि खायौ, म त जान्दिनँ है, तिमी निर्णय गर। अब मेरा मुखबाट कस्ता बोली निकाल्छौ, कस्तो व्यवहार निकाल्छौ, कस्तो खालको सम्बन्ध निकाल्छौ, तिमी निर्णय गर है भनेर चाहिँ त्यो चाहिँ एउटा डिभोसनको बाटो हो के, हो तरिका हो, भक्तिको तरिका हो।
हो हो हो
अनि मन एकदम खुला बनाउने, मन एकदम ठुलो बनाउने, एकदम बनाउने है। समीर मातालाई पनि विचार गर्नुपर्ने कुरा के छ भने अरूले गाली गरे, मान्छेले हेपे, मान्छेले नराम्रो कुरा गरे भने के गर्नु भने तपाईँ के बुझ्नुहोस् भने तपाईँलाई त्यो बजारमा चक्लेट किन भन्दैछ क्या साथीहरूले, होइन?
ए आउने होइन घर कहाँ आइपुग्यो?
500 रुपियाँ लिएर जाँदाखेरि साथीभाइ पनि भेला भएर के भन्छ भने चक्लेट किन, चक्लेट किन, अरू केही नकिन, 500कै चक्लेट किन, एक बोरा बोकेर जाउँ भन्छन् नि, होइन?
हो
त्यस्ता साथीहरू पनि सँगै जान्छन्।
हो।
तर हो ती साथीहरूले हामीसँग बाज, हामीसँग झगडा गर, हामीसँग कुरा गर, हामीसँग डिबेट गर, त के होस् को होस् भनेर उनीहरूले भनेका हुन् कि त्यो। अनि त्यस्तो कुराहरूलाई ठिकै छ, अब विषय मिलेछ, मैले पनि तिमीभित्र ज्ञान हाल्न सक्ने सम्भावना देखेछु, तिमी अलिकति खुला रहेछौ भने म पनि मेरा कुरा राखौँला, होइन भने मैले नमस्कार गरेँ, अहिले भात पकाउन गएँ भन्दिनँ, हिँड्दिनँ, होइन?
प्रतिवाद गर्यो भने त यस्तो यो के भने कार्बोहाइड्रेट भएको ठाउँमा जति नै त्यो आगो दन्किराखेको ठाउँमा त्यहाँभित्रको बाहिरको हावा त त्यही कार्बोहाइड्रेट त हो नि। त्यहाँ लगेर मैले अक्सिजन म एक्लैले गरेर अक्सिजन पसाउन खोज्छु भन्यो भने त आफै जल्ने हो क्या त्यहाँ। त्यही भएर त्यस्ताहरूसँग प्रतिवाद गर्ने नै होइन। जसले बुझ्छ, जो त्याग जानेको छ, जसले तपस्या जानेको छ, जसले चाहिँ बुझेको छ,
तर कुनै कुनै माताहरूको चाहिँ मलाई पनि यसो हेर्दाखेरि उनीहरूले चाहिँ अलिक बढी नै गर्छन् कि फेरि। हुन त उनीहरू आफ्नो त्यो त्यसमा पनि हुँदैनन्, त्यसमा पनि हुँदैन, होइन?
बदमासी त छ, एकदमै मैले तपाईँले भनिहाल्नुभयो यहाँ त वास्तविक अहिले फेरि ठग्ने प्रचलन पनि छ क्या एक पाटो।
त तपाईँलाई म त होइन यस्तो कसले कसलाई ठग्छ भन्ने कुरै होइन। हेर्नुहोस्, तपाईँसँग हिरा छ, हातमा जीवन पाउनु भएको छ, त्यस्तो अमूल्य कुरा पाउनु भएको छ, पशुपतिनाथ भगवानको दर्शन गर्न पाउनु भएको छ है, त्यत्रा ठुला ठुला तान्त्रिक शक्तिहरू छन्, जागृत अवस्थामा तपाईँले परमात्मालाई देख्न पाउनु भएको छ। युरोपतिर आउनुभयो भने परमात्मालाई आकाशमा हेरेर छ अरे मात्रै भन्ने हो, यहाँ त्यस्तो केही महसुस हुँदैन है।
हो
अब अरबतिर गयो भने पनि केही महसुस हुँदैन, तल के अरे यो अफ्रिकातिर गयो भने केही महसुस हुँदैन। प्रकृतिले महसुस हुने ठाउँमा पुर्याएको मतलब भगवतीले हामीलाई काखमा राखे हो कि आमाले बच्चालाई काखमा राखे पछाडि उसले महसुस गर्छ नि आमासँग, होइन? होइन भने त आमाको दृष्टि त जति टाढा भए पनि बच्चो कहाँ छ भनेर त हेरिरहेको हुन्छ, तर बच्चाले महसुस गर्ने भनेको त आमाको काख हो नि।
हो हो हो।
हो, हामी नेपालमा जन्मिनु, नेपालमा बस्न पाउनु है, कोही लिम्बूको घरमा जन्मिनु, कोही राईको घरमा जन्मिनु, कोही मगरको घरमा जन्मिनु, कोही छेत्री बाहुनको घरमा जन्मिनु, होइन? यो भनेको चाहिँ के हो भने हाम्रो परम भाग्य हो, हाम्रो अहोभाग्य हो, हाम्रो यो जीवनको अन्तिम जीवन हो। त्यस कारणले गर्दाखेरि त्यहाँ पुगेर अनुभव हुँदैछ भने चाहिँ नमस्कार गर्नुहोस्, ढोग्नुहोस्, भित्रै मनबाट कसले कसरी पूजा गर्छ भनेर नजानुहोस्। तपाईँको हृदयले कुन पत्थरलाई देउता देखो त्यसैमा ढोग्नुहोस्, नमस्कार गर्नुहोस्, हिँड्नुहोस्। धेरै विवाद पनि नगर्नुहोस् के, कसैसँग विवाद पनि नगर्नुहोस्, आशीर्वाद माग्नुहोस्, शक्ति माग्नुहोस्। किनभने मैले अघि मात्रै कामबाट आउँदा यो विचार गर्दै थिएँ कि सकारात्मक भावनाले मान्छेले कसरी परिवर्तन गर्छ भनेर नि यसो विचार गर्दै आउँदाखेरि मैले सकारात्मक भावना अरूसँग राखेँ भने अरू भनेको को भन्दा परमात्मा हो नि, भगवान हो नि। ऊ त भगवान त्यो स्वरूपमा आयो होइन, तर परमात्मा हो।
हो
परमात्मालाई मैले एकदमै राम्रो व्यवहार गरेँ भने अब परमात्माले मलाई त राम्रै गर्नु पर्यो नि, होइन?
हो हो।
अथवा नराम्रो पनि गर्न सक्छ होइन। अब कहिलेकाहीँ यसो के अरे खुट्टातिर कतातिर धुलो धुलो लागेको छ भने यसो प्याटपुट हानेर त झार्न पनि सक्छ, त्यो पनि हुनसक्छ। कहिलेकाहीँ दुःख दिए जस्तो पनि लाग्न सक्छ। तर नितान्त रूपमा परमात्माले कहिले पनि तपाईँले एकदम माया गर्नुभएको छ भने उसले पनि मायै गर्छ। त्यस कारणले गर्दाखेरि दोस्रो मान्छे जोसुकै होस् उसलाई आफ्नो गुरुदेवता देख्ने, बस यो भित्र गुरुदेवता छ। अब उसलाई गुरुदेव भनेर ढोक्दाखेरि त अहिले यहाँ कमेन्टमा आए जस्तै गाली गरिहाल्छन् होइन। किन उनीहरू ए तँभन्दा ठुलो म छु आशीर्वाद लिए भन्ने के भन्ने के भन्ने यस्तै यस्तै कुरा गर्न थाल्छन् उनीहरू। उनीहरू बुझ्दैनन्, भावार्थ बुझ्दैनन्। ऊ भित्रको यस्तो शक्तिलाई उसले गुरु मान्दैछ जसको बारेमा उसलाई पनि थाहा छैन कि अब
हो हो।
होइन। यदि उसलाई जसलाई थाहा हुन्छ ऊ यसो झसङ्ग झस्किन्छ र नमस्कार गर्छ। त्यही भएर सन्त सन्त भेट हुँदाखेरि एकअर्काको खुट्टा छुन खोज्छन्, नमस्कार गर्न खोज्छन्, परैबाट दण्डवत गर्छन्, एकदमै एकदमै तल भएर होइन। किनभने उनीहरूले ऊ भित्र भएको परमात्मालाई देखिसकेका हुन्छ कि। त्यस कारणले गर्दा आज खुट्टा लिएर मेरो अगाडि आउँदैछ नि त ऊ, त्यही भएर यसो खुट्टामा ढोगिहाल्छु भनेर जान्छन्।
हो हो
हो, जो अहङ्कारी हुन्छ उसले मात्रै हो खुट्टामा जुत्ता सुत्ता लाएर ट्याकट्याक र टुकटुक पार्दै मान्छेको बोली कता छ खुट्टातिर हेर म यस्तो लगाइरहेको छु भने यस्तो गफ दिएर हिँड्ने हो होइन। त्यही भएर अनि योगामा चाहिँ यो मैले तन्त्रलाई कसरी जोड्छु भने यो चाहिँ एउटा विज्ञानमय कोष भन्ने हुन्छ, त्यसमा चल्ने हो। अनि साथसाथै यसको चाहिँ एउटा हाम्रो शरीरमा चाहिँ के हुन्छ भने मानस शरीर हुन्छ होइन। यो चाहिँ दिव्य मानस भन्छ क्या यसलाई होइन, यो दिव्य मानस भन्ने हो।
हो हो।
त्यही भएर कुनै कुनै माताहरूलाई चाहिँ अब सम्पूर्ण भए जस्तै, सबै कुरा पाए जस्तै है, म त अब सबै कुरा पाइसकेँ, म त भइसक्यो, मेरो त अब केही बाँकी छैन जस्तो पनि फिलिङ गराउँछ क्या त्यसले भित्रभित्र। किनभने यो चाहिँ दिव्य मानस हो कि भयो चाहिँ। अब हाम्रो सामान्य मानस त कहिलेकाहीँ कहाँ कहाँ पुऱ्याइदिन्छ, अथवा यो दिव्य मानसले त तपाईँलाई मलाई पुगिसक्यो, अब मलाई केही चाहिँदैन, म यो परमेश्वर मलाई ढोग जस्तो बनाइदिन्छ कि है। तर यो चाहिँ हामी भित्रको एउटा हो, यसलाई नमस्कार गर्नुपर्छ यो बाटोबाट। यो अनि त्यो भित्र गए पछाडि मात्रै आत्मशरीर हुन्छ, अनि आत्मा शरीरभित्र गइसकेपछि मात्रै परमात्मा शरीर, त्यहाँबाट भित्र गएपछि मात्रै शून्य शरीर हुन्छ। यात्रा त अझै लामै छ नि है।
एकदम।
तर अब जस्तो तपाईँहरूको गुरुहरूले, अरू अरू गुरुहरूले, ठुला ठुला गुरुहरूले चाहिँ यो बाटोमा जान दिँदैनन्। तर हाम्रो जुन नेपालको भूभाग छ, पहाड छ, जमिन छ, के छ, दुनियाँ छ, विपदहरू थियो, हरेक कुरा थियो, रोगी आउँथ्यो, व्याधि आउँथ्यो, अनि मान्छेले यो डाइमेन्सनलाई त्यहाँनिर चाहिँ प्रयोग गर्नै पर्थ्यो कि एक्टिभली प्रयोग गर्नै पर्थ्यो, नत्र मान्छे बाँच्न सक्दैन थियो। तर अब जुन ठाउँमा चाहिँ अब त्यस्तो कुराहरू छैन त्यहाँ चाहिँ हामीले धेरै पनि देवी देवतालाई एकदमै धेरै चलाएर धेरै काम लाउनु त्यस्तो पनि गर्नु हुँदैन। कसै कसैको अब कोही यसरी मैले हेर्ने चाहिँ यसरी हो कि यो मान्छेलाई मैले मात्रै गर्न सक्छु भन्ने ठ्याक्कै अगाडि छ भने मात्रै अगाडि बढ्ने हो, होइन भने मदेखि बाहेक अर्कोले पनि गर्न सक्छ भने उसैलाई लु हजुर तपाईँ प्रयास गर्नुहोस् भन्ने हो कि यो तन्त्रको फिल्डमा। तर कसैले योगाको बारेमा, क्ल्यारिटीको बारेमा, भिजनको बारेमा, मिसनको बारेमा यस्तो यस्तो कुराहरू गर्छ भने चाहिँ okay, I can be the first, I can try it. तर तन्त्र प्रयोग गर्न चाहिँ म चाहिँ अन्तिम बन्न खोज्छु है, किनभने अरूहरूले गरिसक्नुहोस् अनि म पनि अन्तिममा प्रयासै नगर्ने होइन। मनुष्यको उद्धार हुन्छ, अरू कसैको भलाइ हुन्छ, अरू कसैको राम्रो हुन्छ भने बरु सबै पापहरू मलाई लाग्छ भने पनि I will try it, किनभने मेरो धर्मै त्यही हो, मेरो कर्तव्य त्यही हो, मलाई गुरुले दिएको ज्ञान पनि त्यही हो, त्याग पनि त्यही हो, गर्नुपर्ने पनि त्यति नै हो कि। तर मैले गरेको उपचारको आजसम्म पैसा लिएको पनि छुइनँ, म लिँदा पनि लिँदिनँ। म पैसादेखि बाहेकको कुरा हो त्यो, नितान्त निस्वार्थी भावले गर्ने हो त्यो। तर पैसाको लागि कसैले आउँछ भने चाहिँ पैसा चाहिँ I have enough, मसँग चाहिँ प्रशस्त छ होइन।
हो।
गुरुले हात खुट्टा दरै दिएका छन्, अब मेहनत गर्न सकिन्छ, 10-12 घन्टा काम पनि गर्नुपर्छ, गर्न पनि सकिन्छ, हाँसी हाँसी मजाले गर्न सकिन्छ। तर पैसादेखि बाहेक यदि कोही मान्छे साँच्चीकै क्युरियस छ जिन्दगी के हो त यो,